Happy birthday to you मेरो काली छोरी, ह्याप्पी बर्थडे टु you.
Thank you.
कस्तो लागिरहेछ आज तिमीलाई बर्थडे?
एकदमै धेरै रमाइलो खुसी लागिरहेछ मलाई। आज यस्तो रमाइलो लागिरहेछ कि भन्न सक्दिनँ। खुसी त खुसी लागिरहेछ, रमाइलो पनि लागिरहेछ मलाई एकदमै।
ए, अहिले तिम्रो त कति 11औँ जन्मदिन हो होइन? 71 सालमा चाहिँ जन्मिएको भनेर जन्म दर्तामा तिम्रो बर्थडे चाहिँ राखेको छ। बिचरा अब मम्मी भएको भए यही दिन भन्ने थाहा हुन्थ्यो, तर भन्ने मान्छे नभएपछि वडाबाट प्रमाणित गरेको चाहिँ तिम्रो अहिले चाहिँ 71 सालदेखिको हो। अब तिमीलाई यहाँ आयौ, हामी कहाँ आउँदाखेरि तिमी त सानै थियौ, 3 वर्षको। अनि कस्तो लाग्छ तिमीलाई अहिले, कस्तो लागिरहेछ?
मलाई अहिले यहाँ बसेपछि रमाइलो लागिरहेछ, एकदमै खुसी लागिरहेछ। म यहाँ नभएको भए मेरो भविष्य बन्ने थिएन। अहिले म यहाँ दिदीले, मेरो प्यारी दिदीले गर्दाखेरि म अहिलेसम्म यहाँ कक्षा 7मा पुगिसकेँ। म मेरो भविष्य राम्रो हुनेछ। यहाँ बसेर एकदमै राम्रो गर्नुभएको छ। दिदीको इच्छाले मलाई एकदमै राम्रो लागेको छ। दिदीले एकदमै माया गरेर मलाई स्याहारसुसार गरेर पाल्नु भएको थियो अनि मलाई एकदमै खुसी लागेछ।
अनि केही भन्नु छ रक्षा दिदीलाई?
धन्यवाद भन्न चाहन्छु म एकदमै हजुरलाई र दिदीलाई एकदमै प्यारो प्यारो धन्यवाद दिन चाहन्छु।
अनि अब तिमीलाई अझ उहाँ अस्ट्रेलिया नै लान्छु भनेको छ अझै। तिमी राम्रोसँग 12 पास गर, म तिमीलाई यहीँ हेल्प गरेर लान्छु, अस्ट्रेलिया लान्छु जसरी नै भनेको छ दिदीले। कस्तो लागिरहेछ?
खुसी लागिरहेछ मलाई, रमाइलो पनि लागिरहेछ। म अस्ट्रेलिया जानको लागि, म मेरो भविष्य बनाउनको लागि राम्रोसँग पढाइ गर्छु र प्रयास गर्छु। म एकदमै प्रयास गर्छु अनि राम्रोसँग पढ्छु। म 12 पास गरेर एसएलसी पढेर अनि त्यसपछि दिदीको भन्ने इच्छामा जान्छु अस्ट्रेलिया।
अनि अरू तिमीले कसलाई मिस गरेको छौ त अहिलेसम्म? तिमीले थाहा पाएदेखि तिमीले कसलाई धन्यवाद दिन चाहन्छौ, कसलाई मिस गरेका छौ, कसले तिम्रो लागि राम्रो गरे, कसको लागि नराम्रो गरे, कसैले केही नराम्रो भनेका शब्दहरू याद छ?
केही नै छैन, मलाई त्यही राम्रो राम्रो मात्र याद छ। राम्रो गर्नुभएको छ, सबैबाट सहयोग पाएको छु मैले, राम्रो माया पाएको छु। न त भए मैले अहिले यहाँ नभएको भए मैले माया नि पाउँदैन थिएँ। त्यसैले मैले अहिले आमा भाटी भएको भएर, हजुर भाटी भएको भएर एकदमै माया पाएको छु दिदीले।